नेपाली क्रिकेट टोलीका महत्त्वपूर्ण खेलाडी सन्दिप लामिछाने यति बेला जिम्बाब्वेमा छन्। उनले त्यहाँ विश्वकप छनौट प्रतियोगिता खेल्नेछन्। त्यसपछि उनी सिधै भारत आउनेछन्। भारतमा उनले इन्डियन प्रिमियर लिग आइपिएलमा सहभागिता जनाउनेछन्। दिल्ली डेयरडेभिल्ससँग आबद्ध भएका सन्दीपले आइपिएलमा बलिङ गर्न पाउने सम्भावना चाहिँ कति छ त? प्रस्तुत छ हामीले सन्दीपसँग गरेको कुराकानी।
सबैजनाले धेरैजनाले मलाई यो क्वेसन सोध्नुभयो। I don't feel like अब यस्तो कुराहरू चाहिँ I think नसोध्नुपर्ने नै हो, किनभने अब टिम हो, टिममा अब जे बेटर कम्बिनेसन हुन्छ होइन, अब उहाँहरूले जे मान्नुहुन्छ अब, किनभने एटलिस्ट लास्टमा जित्नुपर्ने हाम्रो टिम नै हो होइन। अब हामी चाहे नेपालको लागि खेल्दा होस् चाहे कुनै पनि टिमको लागि खेल्दा होस्, हामी बेन्चमा होस् कि प्लेइङ इलेभेनमा होस्, हामी त्यही सधैँ त्यही सोच्छौँ कि नेपालले जितोस्। It's a great opportunity I feels होइन। अब जुन यस्तो यस्तो कुराहरूले नै हामीलाई प्रोत्साहन दिन्छ होइन, अब सबैजनाले यस्तो ब्याकअप गरिदिनुहुन्छ, I don't feel there kind and any kind of burden over there होइन। त्यस्तो कुराहरूले त झन् हामीलाई प्रोत्साहन दिने। I think bit kind of emotional होइन। अब यस्तो राम्रो खुसीको कुरा हो होइन, खुसीको कुरामा अब हुन्छ नि आँसु झर्छ होइन। अभियसली अब मम ड्याड होइन, they feels proud होइन, अब राम्रो लाग्छ, अब एउटा सपना बोकेको होइन, अब त्यो चाहिँ पुरा भइरहेछ। अनि अब एभ्री प्लेयर होइन, सबैजना एकदम खुसी हुनुहुन्छ, उहाँहरूले कङ्ग्रेचुलेसन अब बधाई हमेसा सधैँ नै एउटा साथ दिइराख्नुभएको छ अहिलेसम्म। दिल्लीको कुराहरू होइन, दिल्ली डेयरडेभिल्सको कुराहरू, त्यो चाहिँ अब हाम्रो जसरी हुन्छ नि प्लानहरू यताउता सब कुरा भयो। अब कुनै पर्टिकुलरलाई नै छोडेर अब जो पनि होस् अब अगेन्स्टमा राम्रो बलिङ गर्नु पर्फेक्ट छ। अब ब्याटिङ पनि ठिक छ, बोलिङ पनि ठिक छ, अनि अब सब all departments I think it's good. अब प्लानहरू छ आफ्नो पनि इन्डिभिजुअल प्लानहरू, अनि त्यो कुराहरू चाहिँ अब त्यहाँ गएर एप्लाई गर्ने मात्रै बाँकी छ। अब जति हामीले नेपाल टिमको लागि खेलिरहेको छौँ होइन, अब I think international exposure पाउनु नि कति प्लेयरहरूलाई गाह्रो हुन्छ, अनि त्यो मैले पाएको छु। अब त्यो चाहिँ त्यहाँ गएर अब आफूले एप्लाई गर्ने मात्रै कुरा हो।